दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन आजको यसै भिडियोमा कुराकानी गर्न गइरहेका छौँ अब आउने कान्छीको नयाँ भागको बारेमा। दर्शकबिन यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यदि हजुरहरू कान्छि सिरियल मन पराउनुहुन्छ भने तल कमेन्ट बक्समा मलाई कान्छि सिरियल मनपर्छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन आजको यसै भिडियोमा कुराकानी गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भागमा के के हुनसक्छ त, साथमा कान्छीको अघिल्लो भागमा के के भयो त, कान्छीको अघिल्लो भागको हजुरहरूलाई पुरै कथा र कहानी भन्नेछौँ। साथमा त्यसै आधारमा अबको आउने कान्छीको नयाँ भागमा के के हुनसक्छ त त्यो जानकारी दिनेछौँ। त्यसैले दर्शकबिन यो सबै जानकारी हासिल गर्नको लागि भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कान्छीलाई मन पराउने जति सबैजनाले तल रहेको रातो रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकबिन कान्छीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नुहोला। र दर्शक महानुभावहरू हजुरहरू यदि कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित रूपमा लेखिदिनु होला। साथमा अझ पहिलोचोटि हेर्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। साथमा कहाँदेखि हेर्न लाग्नु भएको छ त कान्छि सिरियल, हजुरहरू आफ्नो लोकेसन अर्थात् आफू बसेको ठाउँको नाम पनि तल कमेन्ट गरिदिनु होला। दर्शकबिन हजुरहरूलाई कान्छि सिरियल मनपर्छ कि पर्दैन त त्यो पनि तल कमेन्ट गर्न नै पटक्कै नभुल्नुहोला। दर्शकबिन अब भने सुरु गरौँ आजको विशेष भिडियो। दर्शक महानुभावहरू हजुरहरूले कान्छीका अघिल्ला भागमा हेरे अनुसार त कान्छीका दाजुभाइको भने झगडा परेको थियो, किनभने कान्छीका दाजुले भने आफ्नी श्रीमतीको लैलामा लागेर उनका भिनाजुलाई कुटेका थिए। कान्छीका भाइका भिनाजु अर्थात् कान्छीका श्रीमान सागर सरलाई कुटेका थिए र उनले सागर सरलाई कुटेर राम्रो गरे कि नराम्रो गरे हजुरहरू तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि दर्शकबिन कान्छि र सागर भने अर्को दिन नै त्यो घरबाट निस्किसकेका थिए। आफ्नो माइतबाट कान्छि निस्केर आफ्नो घरतिर गइसकेकी थिइन्। अब के सागर सरलाई कुटेर के कान्छि त्यो घरबाट निस्केकी हुन् कि उनी आफ्नै मनले निस्केकी हुन्, हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न नै पटक्कै नभुल्नुहोला। साथमा हजुरहरू कान्छीकी भाउजूलाई त्यो घरमा बसेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न र नचाहने जतिले चाहिँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकबिन अब पहिलेकै जस्तो कान्छीको माइती घरको स्थिति बनाउन चाहनुहुन्छ भने हजुरहरू पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 107 अर्थात् कान्छि एपिसोड 107 हेर्नुको लागि भने हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ कान्छि भाग 107 अर्थात् कान्छि एपिसोड 107। दर्शकबिन हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीका भागहरू हेर्नुको लागि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई थिचेर।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा।
दर्शकबिन हवस् त धन्यवाद।
दर्शकबिन आजको यसै भिडियोमा कुराकानी गर्न गइरहेका छौँ अब आउने कान्छीको नयाँ भागको बारेमा। दर्शकबिन यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यदि हजुरहरू कान्छि सिरियल मन पराउनुहुन्छ भने तल कमेन्ट बक्समा मलाई कान्छि सिरियल मनपर्छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन आजको यसै भिडियोमा कुराकानी गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भागमा के के हुनसक्छ त, साथमा कान्छीको अघिल्लो भागमा के के भयो त, कान्छीको अघिल्लो भागको हजुरहरूलाई पुरै कथा र कहानी भन्नेछौँ। साथमा त्यसै आधारमा अबको आउने कान्छीको नयाँ भागमा के के हुनसक्छ त त्यो जानकारी दिनेछौँ। त्यसैले दर्शकबिन यो सबै जानकारी हासिल गर्नको लागि भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कान्छीलाई मन पराउने जति सबैजनाले तल रहेको रातो रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकबिन कान्छीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नुहोला। र दर्शक महानुभावहरू हजुरहरू यदि कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित रूपमा लेखिदिनु होला। साथमा अझ पहिलोचोटि हेर्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। साथमा कहाँदेखि हेर्न लाग्नु भएको छ त कान्छि सिरियल, हजुरहरू आफ्नो लोकेसन अर्थात् आफू बसेको ठाउँको नाम पनि तल कमेन्ट गरिदिनु होला। दर्शकबिन हजुरहरूलाई कान्छि सिरियल मनपर्छ कि पर्दैन त त्यो पनि तल कमेन्ट गर्न नै पटक्कै नभुल्नुहोला। दर्शकबिन अब भने सुरु गरौँ आजको विशेष भिडियो। दर्शक महानुभावहरू हजुरहरूले कान्छीका अघिल्ला भागमा हेरे अनुसार त कान्छीका दाजुभाइको भने झगडा परेको थियो, किनभने कान्छीका दाजुले भने आफ्नी श्रीमतीको लैलामा लागेर उनका भिनाजुलाई कुटेका थिए। कान्छीका भाइका भिनाजु अर्थात् कान्छीका श्रीमान सागर सरलाई कुटेका थिए र उनले सागर सरलाई कुटेर राम्रो गरे कि नराम्रो गरे हजुरहरू तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि दर्शकबिन कान्छि र सागर भने अर्को दिन नै त्यो घरबाट
थिए। आफ्नो माइतबाट कान्छि निस्केर आफ्नो घरतिर गइसकेकी थिइन्। अब के सागर सरलाई कुटेर के कान्छि त्यो घरबाट निस्केकी हुन् कि उनी आफ्नै मनले निस्केकी हुन्? हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न नै पटक्कै नभुल्नुहोला। साथमा हजुरहरू कान्छीकी भाउजूलाई त्यो घरमा बसेको हेर्न चाहनुहुन्छ चाहनुहुन्न र नचाहने जतिले चाहिँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकबिन, अब पहिलेकै जस्तो कान्छीको माइती घरको स्थिति बनाउन चाहनुहुन्छ भने हजुरहरू पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 107 अर्थात् कान्छि एपिसोड 107 हेर्नु लागि भने हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ कान्छि भाग 107 अर्थात् कान्छि एपिसोड 107। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीका भागहरू हेर्नुको लागि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई थिचेर। दर्शकबिन, हवस् त धन्यवाद।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, आजको यसै भिडियोमा कुराकानी गर्न गइरहेका छौँ अब आउने कान्छीको नयाँ भागको बारेमा। दर्शकबिन, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल मन पराउनुहुन्छ भने तल कमेन्ट बक्समा मलाई कान्छि सिरियल मनपर्छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, आजको यसै भिडियोमा कुराकानी गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भागमा के के हुनसक्छ त, साथमा कान्छीको अघिल्लो भागमा के के भयो त, कान्छीको अघिल्लो भागको हजुरहरूलाई पुरै कथा र कहानी भन्नेछौँ। साथमा त्यसै आधारमा अबको आउने कान्छीको नयाँ भागमा के के हुनसक्छ त त्यो जानकारी दिनेछौँ। त्यसैले दर्शकबिन, यो सबै जानकारी हासिल गर्नको लागि भने यस भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कान्छीलाई मन पराउने जति सबैजनाले तल रहेको रातो रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, कान्छीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नुहोला। र दर्शक महानुभावहरू, हजुरहरू यदि कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित रूपमा लेखिदिनु होला। साथमा अझ पहिलोचोटि हेर्नु भएको छ भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुन्छ। साथमा कहाँदेखि हेर्न लाग्नु भएको छ त कान्छि सिरियल, हजुरहरू आफ्नो लोकेसन अर्थात् आफू बसेको ठाउँको नाम पनि तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, हजुरहरूलाई कान्छि सिरियल मनपर्छ कि पर्दैन त त्यो पनि तल कमेन्ट गर्न नै पटक्कै नभुल्नुहोला। दर्शकबिन, अब भने सुरु गरौँ आजको विशेष भिडियो। दर्शक महानुभावहरू, हजुरहरूले कान्छीका अघिल्ला भागमा हेरे अनुसार त कान्छीका दाजुभाइको भने झगडा परेको थियो। किनभने कान्छीका दाजुले भने आफ्नी श्रीमतीको लैलामा लागेर उनका भिनाजुलाई कुटेका थिए। कान्छीका भाइका भिनाजु अर्थात् कान्छीका श्रीमान सागर सरलाई कुटेका थिए र उनले सागर सरलाई कुटेर राम्रो गरे कि नराम्रो गरे हजुरहरू तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि दर्शकबिन, कान्छि र सागर भने अर्को दिन नै त्यो घरबाट निस्किसकेका थिए। आफ्नो माइतबाट कान्छि निस्केर आफ्नो घरतिर गइसकेकी थिइन्। अब के सागर सरलाई कुटेर के कान्छि त्यो घरबाट निस्केकी हुन् कि उनी आफ्नै मनले निस्केकी हुन्? हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न नै पटक्कै नभुल्नुहोला। साथमा हजुरहरू कान्छीकी भाउजूलाई त्यो घरमा बसेको हेर्न चाहनुहुन्छ चाहनुहुन्न र नचाहने जतिले चाहिँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकबिन, अब पहिलेकै जस्तो कान्छीको माइती घरको स्थिति बनाउन चाहनुहुन्छ भने हजुरहरू पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 107 अर्थात् कान्छि एपिसोड 107 हेर्नु लागि भने हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ कान्छि भाग 107 अर्थात् कान्छि एपिसोड 107। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीका भागहरू हेर्नुको लागि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई थिचेर।